यो 14,000को पेपर तपाईँको घरमा आएको आएन? मेरो घरमा चाहिँ यो पेपर आइसकेको छ, तर यो पैसा हामीले पाउने होइन, हामीले दिनुपर्ने हुन्छ। यो पेपर के हो त म तपाईँलाई भनिदिन्छु। जो जति नै जापान भर्खर आउनु भएको छ सायद यो तपाईँलाई थाहा नहुन सक्छ। यो हो हेल्थ इन्सुरेन्सको पेपर। यहाँ लेखेको पैसा चाहिँ हामीले तिर्नुपर्छ। यदि हामीले यो पैसा तिरेन भनेदेखि चाहिँ हामीले भिजा एप्लाई गर्यो भनेदेखि हाम्रो भिजा आउँदैन। अहिले जापानको न्यू रुल्स अनुसार हामीले जापानलाई तिर्नुपर्ने पैसा यदि हामीले तिरेन भनेदेखि हाम्रो भिजा आउँदैन। फर इक्जाम्पल, यदि हामीले भिजा एप्लाई गऱ्यौँ र हामीले इन्सुरेन्स पे गरेको छैन, सिटी ट्याक्स पे गरेको छैन भनेदेखि चाहिँ हाम्रो भिजा आउँदैन। त्यही भएर जो जति नै जापानमा बसिरहनु भएको छ र भर्खर आएको स्टुडेन्टले चाहिँ हेल्थ इन्सुरेन्स र सिटी ट्याक्स चाहिँ तिर्न नबिर्सिनु होला। नभएदेखि तपाईँको भिजा एप्लाई गरिसकेपछि भिजा आउँदैन। र तपाईँको घरमा यदि पेन्सनको पेपर आएको छ भनेदेखि चाहिँ स्टुडेन्टले पेन्सन तिर्नु पर्दैन, जिरो गराउन मिल्छ। त्यसको लागि चाहिँ तपाईँ सिटी अफिस गएर म स्टुडेन्ट भएको कारणले गर्दाखेरि म पेन्सन जिरो गराउन चाहन्छु भन्नुभयो भनेदेखि चाहिँ जिरो हुन्छ। तर हेल्थ इन्सुरेन्स र सिटी ट्याक्स चाहिँ तपाईँले तिर्नै पर्ने हुन्छ। यो चाहिँ जापानको रुल्स नै हो। नभएदेखि तपाईँको भिजा आउँदैन। यो भिडियो चाहिँ जापानमा बस्ने स्टुडेन्टलाई सेयर गरेर तपाईँले हेल्प गर्न सक्नुहुन्छ है त। Lots of love, bye bye, see you again, keep loving.